नेपाली गीत सङ्गीत बजारमा अहिले पहिलो हाँसो पहिलो बोल गीतको चर्चा अत्यधिक छ। यो गीत अत्यधिक भाइरल मात्र होइन, विवादित अनि बेवारिसे पनि छ।
संसार उज्यालो भए पनि मन ढाक्छ।
बतासे गीत ठानेरै होला यही मेसोमा चल्तीका सङ्गीतकर्मी कलाकर्मीहरूले मौकाको फाइदा उठाउँदै आफ्नो च्यानलमा यो गीतमाथि भिडियो बनाउने र गाउने गरेर हालेका छन्।
तिम्रो बिनाको जिन्दगी कसरी चलाओस्।
यो गीत आफ्नो भएको दाबी गर्ने सिन्धुपाल्चोकका आदित्य श्रेष्ठले यो गीत आयन श्रेष्ठ एन्ड आदित्य श्रेष्ठ नामक युट्युब च्यानलमा 4 नोभेम्बरमा आधिकारिक भनेर अपलोड गरेको देखिन्छ, जसमा यो समाचार तयार पार्दासम्म 13 लाखभन्दा बढीको भ्युज आएको छ। यसको विवरणमा गायक आदित्य श्रेष्ठ, शब्द च्याट जेपिटी, सङ्गीत विश्वास नेपाल र निर्देशक सान थापा उल्लेख छ। ओएस नेपालले कार्तिक 19 गते प्रकाशन गरेको यो गीतसँग सम्बन्धित समाचारमा बहुप्रतीक्षित नेपाली प्रेमगीत पहिलो हाँसो पहिलो बोल हालै सार्वजनिक भएको छ। यस गीतको आधिकारिक म्युजिक भिडियोमा लोकप्रिय अभिनेता पल शाह र मिस पबीको दमदार जोडीलाई देख्न सकिन्छ भनिएको छ, तर भिडियोमा कलाकारको अभिनय अहिले देखिँदैन। म्युजिक नेपाल 376 नामक टिकटक आइडीमा राखिएको एक क्लिपमा पल शाह र पबीको अभिनय देख्न सकिन्छ, तर त्यो फुटेज यो गीतको नभएर सान थापा निर्देशित थाहै भएन बोलको गीतको टुक्रा हो। यता यो गीत रिलिज हुनु पूर्व नै अक्टोबर 15 मा भवानी शाह नामक युट्युब च्यानलमा अधुरो भयो माया बोल राखेर यही गीत सार्वजनिक भएको देखिन्छ, जसको विवरणमा स्वर सुनो भर्सन 4.5 एआई, शब्द च्याट जेपिटी र भवानी शाहको उल्लेख छ। नोभेम्बर 6 मा आफूलाई गायक तथा यो गीतको सर्जक बताउने आदित्य श्रेष्ठले आदित्य श्रेष्ठ नामक च्यानलमा एउटा भिडियो पोस्ट गर्दै यो गीतको सर्जक आफू भएको दाबीसहित स्पष्टीकरण दिँदै आफ्नो सृजना र आफूमाथि अन्याय भएको गुनासो गरेका छन्।
हेलो नमस्ते, म सिङ्गर आदित्य श्रेष्ठ। अहिले चाहिँ मेरो गीत चाहिँ टिकटकभरि नै छ्यापछ्यापी पुरै भाइरल छ, पहिलो हाँसो पहिलो बोलाइ। यो नेपालीहरू कस्तो हो के, कोही कसैले प्रगति गरे कि त्यसको खुट्टा तानिदिने, त्यसलाई माथि पुग्न नदिने, साथ सपोर्ट गर्नु त कता कता अझै अर्को गीतलाई एडिट गरेर अनेक थरी गरेर अनि युज गरिदिने।
आयन श्रेष्ठ र आदित्य श्रेष्ठ नामक दुवै च्यानल हेर्दा यसअघिका भिडियोहरू कभर सङका रूपमा वा डिजे रिमेकका रूपमा र एआई निर्मित गीतहरू भेटिन्छन्। यस्तै आदित्य श्रेष्ठले केही युट्युब च्यानलमा यो गीतको सर्जक शब्द स्वर आफ्नै भएको दाबीसहित अन्तर्वार्ता दिएका छन्।
पहिलो हाँसो पहिलो बोलाई सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ।
अब यो शब्द चाहिँ ममा नै मेल खाएको भएर चाहिँ यो शब्द मैले चाहिँ लेखेको हो। अहिले टिकटकमा यो अत्यन्तै भाइरल छ। यो त एआई जेनेरेट हो, एआईबाट गाएको हो, यो फेक हो, यो गायक पनि फेक हो भन्नुभएको छ।
ती अन्तर्वार्तामा उनले गीत गाउँदा पहिलो हाँसो पहिलो बोलाइ सब याद छ भनेर गाएका छन्, तर भाइरल भएको गीतमा पहिलो हाँसो पहिलो बोल याद छ भनेको छ। गीतको बोल हुन्छ हाँसोसँग बोली। एआईले मान्छेले जस्तो बुझेन अनि गाउँदा बोलीलाई नबुझेर बोल ठानेर गाइदिएको होइन भनेर भन्ने ठाउँ पनि छैन।
पहिलो हाँसो पहिलो बोल सब याद छ।
यो गीत बतासे भइदिँदा यसका अनेक भर्सन युट्युबमा छ्यापछ्याप्ती छन्। केही उदाहरणहरूमा यस गीतका सङ्गीतकारका रूपमा दुवै विवरणमा उल्लेख गरिएका विश्वास नेपालले गीतकारका रूपमा आदित्य श्रेष्ठलाई प्रस्तुत गर्दै आफ्नो स्वर अनि सङ्गीत, सङ्गीत संयोजन र मिक्सिङ मास्टरिङ गरेर स्वयंले आफ्नो च्यानलमा राखेका छन्।
पहिलो हाँसो पहिलो बोली सब याद छ।
यस्तै आकाश नेपालीको सङ्गीत संयोजनमा सिमरन परियारले आफ्नो च्यानलमा यो गीतको रिक्रिएटेड भर्सनका रूपमा गाएर अपलोड गरेकी छन्।
पहिलो हाँसो पहिलो बोल सब याद छ।
मोडल जीबी चिरनले इन्सपायर्ड भर्सन भनेर यो गीतमा आफू अभिनीत फुटेजहरूको भिडियो अपलोड गरेका छन्। बतासे यो गीतले सङ्गीत क्षेत्रमा प्रतिलिपि अधिकारबारे नयाँ बहसको सुरुवात गरेको छ।